यो चाहिँ कुनै हालतमा पनि यहाँ केबल कार राख्न मिल्दैन,
होइन, तपाईँले मिल्दैन भन्दा भन्दै उहाँहरूले बनाइसक्नु भयो त केबल कार त, जङ्गल फलानी गरिसक्नुभयो।
बनाइसक्नु भएको छैन। तर उहाँले नेपालको लाली गुराँस, अब रेड पान्डा, कालो भालु विभिन्न किसिमका यहाँ पटक पटक नेपाल सरकारले गल्ती गरिरहेको छ। एउटा व्यक्तिको नाममा सिङ्गो राज्यको सुरक्षाकर्मीको घेराभित्र म यहाँ भर्खरै पनि 32 गते र यहाँ 3 गते पटक पटक फेरि एकदम युद्धकालको शैलीमा 150 जना जस्तो यहाँ घेरामा पारेर होइन, यो कर्फ्यू लगाए जस्तो भएर दायाँ बायाँ कहीँ हिँड्न नपाएर अब त्यहाँ फेरि पटक पटक गल्ती गरिरहेको छ। म भन्छु सरकारलाई, यस्तो धार्मिक, प्राकृतिक, ऐतिहासिक क्षेत्रमा जनतालाई मारेर जनतालाई यही ठाउँमा हिजो माघ 12 गते हिजो अस्ति यहाँ हाम्रा भाइहरूलाई अनाथ यहाँ अब मुकुलुङ बचाउ अभियान, पाथिभरा बचाउ अभियान, संस्कृति हाम्रो पहिचान अस्तित्व बचाउनु पर्छ भनेर हुने भाइहरूलाई ताकी ताकी छातीमा गोली हानेको ठाउँ पनि यही हो।
हजुर,
छातीमा गोडामा विभिन्न अहिले पनि उहाँहरू उपचारमा हुन्छ। यहाँ 71 वर्षका वृद्धदेखि लिएर यहाँ महिलाहरू सबैमाथि पनि हातपात कुटपिट भइरहेको छ।
होइन, तपाईँहरूको आन्दोलन तुइया हो कि झन् सशक्त भयो?
हाम्रो आन्दोलन तुइएको भन्ने त कटिबद्धै हुँदैन। हाम्रो आन्दोलन यो ऐतिहासिक, हाम्रो यो नतुइने खालको र यो जित हुने, हामी माङको साथमा छौँ भनेको भगवानको साथमा छौँ, माताजीको साथमा छौँ। तर सरकार राज्य म भन्छु यहाँ याक्थुङ भाषामा याङ र छ्याङको साथमा छ। त्यसले गर्दा तपाईँहरू नसोच्नुहोस्, हाम्रो आन्दोलन सुरुवात भइरहेको छ, एकदम वृद्धि बढेको छ।
होइन, याङ र छ्याङ भने के हो त्यो पनि प्रश्न गर्नु।
याङ भनेको पैसा हो, छ्याङ भनेको जाँडक्सीमा डुबेको। यस्तो सरकारको कहिले पनि यो नीतिको, यो पुँजीवादीको कहिले पनि के भन्छ यिनीहरूको सफल हुँदैन।
भनेपछि मुकुमलुङको
हामी भनेको सत्य, हामी देव देउता मान्ने, देवी देउता मान्ने, हामी धार्मिक आस्था मुकुलुङ माङ भनेको यहाँको जो शक्तिपीठको आधारमा हामी शक्तिले गरिरहेको छौँ र हाम्रो शान्तिपूर्ण त्यो भन्ने कुरा दुई चारजनाले के भन्छन् मलाई थाहा छैन, पागलहरू नै भइसकेका छन् यहाँ मान्छेहरू।
होइन, तपाईँहरूको आन्दोलन तुइयो भन्दैछ नि यहाँ। हजुर, होइन, तल तपाईँहरू यहाँ मुकुमलुङ बचाउनुपर्छ भन्दै गर्दा तल बजारमा चाहिँ तपाईँहरूको मुकुमलुङमा केबल कार बनाउनु पर्छ, यस केबल कार, यस केबल कार भन्नुभएको छ उहाँहरूले।
यथार्थ कुरालाई पनि नाटक भन्छन्। ए त्यस्तो आउँछन् हुन्छ, एउटा दुई चारजना, मैले भने नि दुई चारजना सरकारका तथवा यहाँ केबलकार पक्षका मतियारहरूले होइन, मैले अघि भने याङ भनेको पैसा, छ्याङ भनेको जाँडक्सी खाएर एक दुई घन्टा उफ्रिँदैमा हाम्रो शक्तिपीठमा एक इन्च पनि तलमाथि हुँदैन र हुन दिँदैनौँ। यसमा सारा नेपाली जनता छौँ, हाम्रो बाचा हो, हाम्रो बाचा मात्रै होइन, हाम्रो दम्ब हो।
होइन, तपाईँहरूको बाचा हो यो, तपाईँहरूको बाचा हो।
हामी के छौँ भने मुकुलुङ सङ्घर्ष समिति मात्रै यसमा छैन, हामी पहिचानवादी पार्टी। म अहिले बोलिरहँदा संयुक्त पहिचानवादी मोर्चाको अथवा नेपाल पहिचानवादी नेपाल जनमुक्ति पार्टीको केन्द्र सदस्य हो।
भनेपछि मुकुमलुङको
त्यो अनि धेरै हामी मुकुलुङको माटो, मुकुलुङको ढुङ्गा माटो छुन होइन, हामीले प्रतिबद्धता गरेका छौँ।
भनेपछि मुकुमलुङको माटो छोएर भन्नु सक्नुहुन्छ तपाईँ? होइन, छुनु सक्नुहुन्छ तपाईँ? खै त ल छोएर देखाउनु तपाईँले।
हिजोसम्म पनि हामीले छुइराखेको छौँ, तपाईँहरू हामीले छुइराखेको छौँ, यही माटोको अवस्थितमा छौँ, हामी छोएको छौँ।
होइन, छोएर देखाउनुहोस् न।
मुकुलुङको माटो मुकुलुङ साथमा केबल कार बन्न सक्दैन।
मुकुमलुङको टिका लाएर, माटोको टिका लाएर भन्नु।
एकदम एकदम हामीले पटक पटक लगाएको छौँ। हामी यो कुरामा पहिचानवादी पार्टी, मुकुलुङ सहकर्मी, नेपालका सांस्कृतिक, अब हिन्दूवादी, किराँत धर्म, यो सबैको पहिचान भएको ठाउँ हो।
होइन, तपाईँलाई आरोप छ विकास विरोध गर्नुभयो अरे तपाईँले।
यसमा विकास भन्ने कुरो केबल कार सांस्कृतिक क्षेत्रमा र यहाँ हजारौँ किसिमका लाली गुराँस, रेड पान्डाहरू, यहाँका कालो भालुहरू यो मासेर यहाँ विकास हुन्छ? मान्छेको छातीमा गोली हानेर सुरक्षाको घेरामा कर्फ्यू लाएर गरेकोले यहाँ विकास भन्न मिल्दैन। विकास हो भने त बाटो बनाउनु पर्छ, यहाँ ताप्लेजुङमा के भन्छ शिक्षाको भवन बनाउनु पर्छ, स्वास्थ्य बनाउनु पर्छ। यहाँनिर हिजो पनि झापा उहाँ हङकङदेखि आउनुभएको दर्शनार्थीहरू अलिकति प्रेसर बढ्दा, अलिकति समस्या हुँदा एउटा डाक्टरको अभाव छ, यहाँ पढ्नको लागि एउटा स्कुल छैन, बाटो छैन।
हो, त्यही त, उहाँहरूलाई हिँड्न जानको लागि होइन, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ आवेशमा नआउनुहोस्।
एकैचोटि ल्याएर धार्मिक पुँजीवादीहरूले, म भन्छु होइन, आवेशमा होइन, आवेश होइन, हामी त यो आवेश मात्रै होइन कि यहाँ हाम्रो नि यतिसम्म हाम्रो होइन खुनहरू, हाम्रो यहाँ यतिसम्म इच्छा शक्ति बढेर गएको छ।
अशक्तहरूलाई
माङले साथ दिनुभएको छ।
होइन, तपाईँको रगत उम्लिहाल्यो त्यसो भने माग्ने साथी हो।
रगत उम्लिनु मात्रै होइन, अब उम्लिसकेको छ, सल्केको छ, यो झिल्का मात्रै हो, यो विश्वमा पुगिसकेको छ।
अब के हुन्छ त्यसो भने? अब के हुन्छ त्यसो भने भन्नुहोस्।
हामी शान्तपूर्ण। अब हामी केबल कार 1 2 3 जसो हिसाबमा जुनै सुकै किसिमले केबल कार यहाँ बढ्न दिँदैनौँ, दिनेवाला छैनौँ। र हाम्रो पार्टीको तर्फबाट होइन, काम भनेको त्यो एउटा व्यक्तिगत एउटा भवन बनिँदैन, यहाँ बनिन्छ भन्ने हामीलाई छैन।
दिँदैनौँ भन्दै हुनुहुन्छ, तर तल काम बनिरहेछ, काम गरिरहेछन्,
भूगोल, जोग्राफीले, इतिहासकोले, संस्कृतिले, मानव अधिकार सबैले नेपाल सरकार काम गर्छ।
काम गरिरहेछन्,
अब सरकार नै एकल नस्लीय, एकल जातीय, पेला तानाशाह निरङ्कुश भएपछि काम गर्छ।
काम धमाधम भइरहेछ।
यो अब केबल कार बनाउनमा हाम्रो के भन्छ चन्द्र ढकाल पात्र मात्रै हो, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सिङ्गो लागेर यहाँ सुरक्षाको घेराभित्र राखेर बनाएको केबल कार चल्दैन र चल्न दिनेवाला हामी मुकुलुङ सङ्घर्ष समितिदेखि लिएर सारा नेपाली लागेपछि सक्दैन।
होइन, हाम्रो मेयर साहबले भन्नुभयो मेरो दुई तिनवटा होटल बनाउँदैछु, चलाउनु छ, बनाउनु छ भन्नुभयो उहाँले।
मेयर साहब केही होइन, होइन होइन, उसले उसको जग्गामा दुई तिनवटा होटल होइन पाँचवटा होटल बनाउनु पाउँछ, तर एउटा मेयरको मात्रै पाथिभरा मुकुलुङ होइन र चन्द्र ढकालको होइन, सारा नेपाली र आम आस्थाका प्रति यो आस्था।
होइन, माननज्यूले भन्नुभयो, योगेश भट्टराईज्यूले भन्नुभयो यहाँ जसरी पनि बन्छ भनेर।
योगेश भट्टराई माननीय म भन्दिनँ, यी नेताहरू माननीयको तपाईँ शब्द नलाख्नुहोस्।
के त आनन्दीय हो त त्यसो भने माननीय नभएर?
यस्तो माननीय जनताको नेता, जनताले पठाएको डेमोक्रेसीको अर्थ के हो? जनताद्वारा जनताले बनाइने जनताका लागि होइन त। यहाँ त एक दुईजना पुँजीपतिका लागि सिङ्गो सरकार जनताको छातीमा गोली हानेर हिजै त्यही योगेश भट्टराई भोट दिने जनतालाई यहाँ ताकी ताकी छातीमा गोली हान्ने हामी नेता मान्दैनौँ।
होइन, उहाँले भन्नुभएको छ यहाँको जनताले हामीलाई केबल कार बनाऊ भनेर।
यहाँ हामी भन्छौँ उहाँहरू नेता होइन, हामी दलाल, दलाल पुँजीवादी निरङ्कुश तानाशाहको उहाँ चाहिँ लिडर हो।
होइन, उहाँले भन्नुभएको छ त, योगेश भट्टराईज्यूले, माननज्यूले भन्नुभएको छ यहाँका
हामी तिनीहरूलाई नेता मान्दैनौँ, माननीय भन्दैनौँ, माननीयको अर्थ छैन
जनताहरूले हामीलाई केबल कार बनाउनुहोस् भनेर अनुमति दिनुभएको छ भनेर भन्नुभएको छ।
छैन। दुई चारजनाले भन्नुभएको छ कर्फ्यूको घेराभित्र राखेर तनाव दिएर होइन, टचर दिएर रातारात घेराबन्दी गरेर बोल्छस् कि बोल्दैनस्?
होइन, उहाँहरूले भन्दा हुन्छ ताप्लेजुङवासीले के भन्छ, केबल कारले भन्छ भनेर नारा लगाइसक्नुभयो उहाँहरूले।
यहाँ खुला रूपमा छैन, स्वतन्त्र रूपमा होइन। त्यो दुई चारवटा त्यो खोक्रो नाराले विषयवस्तु बस्न सक्दैन।
होइन, तपाईँहरूको चाहिँ राम्रो नारा उहाँहरूको खोक्रो भन्ने हुन्छ त?
त्यो दुई चारजना होइन, खोक्रो हेर्नुपर्छ विषयवस्तु कहाँसम्म हो।
कसरी खोक्रो त?
यसो उहाँहरूले भनेको मैले भनिहालेँ नि, प्राकृतिक धार्मिक क्षेत्रमा होइन केबल कार राखेर त्यहाँका हजारौँ किसिमका नेपालमा पाइने, विश्वमा पाइने 32 प्रकारका लाली गुराँस मध्ये 28 प्रकारका ताप्लेजुङमा यहाँ पाइन्छ।
हो हो,
म प्रकृति सम्बन्धी फेकोफन महासङ्घमा पनि काम थुप्रै वर्ष गरेको, पिकअपमा पनि।
होइन, यहाँ सबै रुखहरू ढलिसक्यो त। त्यसो भने त तपाईँहरू टुल्लु टुल्लु हेरेर बस्नु भएको छ।
त्यसले गर्दा ढाल्यो। अब कर्फ्यू गरेर राख्नु भएको छ।
खै तपाईँहरूले त माखु मार्न सक्नु भएन।
अब हाम्रो त शान्तिपूर्ण हो, शान्तिपूर्ण आन्दोलन मागको होइन।
होइन, तपाईँहरूले भन्नुहुन्छ नि त, तपाईँहरूले भन्नुहुन्छ हामी कुनै हालतमा के।
हामीले यहाँ चाहेको भए हामी दोहोरै भिडन्त गर्थ्यौँ, तर हामी शान्तिपूर्ण रूपले समस्या साधन गर्नमा होइन, कुकुरले खुट्टा टोको भनेर कुकुरको खुट्टा टोक्न नगई रेबिसको सुइज लाउने हामी मुकुलुङ प्रतिको अब होइन, मतलब एउटा उदाहरण हो त, कुकुर भनेको होइन।
हजुर, होइन, तपाईँले तर फेरि होइन, सुन्नुहोस् है, तपाईँले कसैलाई कुकुर भन्न पाउनुहुन्न है तपाईँले।
हामी कस्तो हो भने उनीहरूले गोली हानो भनेर हामी पनि गोली नै हान्ने होइन। यसको समाधानतर्फ यो सुरक्षित क्षेत्र शान्तिपूर्ण होइन। हिजोसम्म यहाँनिर मुकुलुङमा केबल कार नबनिँदासम्म यहाँ हाम्रो अवस्था सामान्य थियो नि त। म पनि 6-7 पल्ट आउँदाखेरि सहजै रूपमा आइ गई गरेको थियौँ।
होइन, उहाँले भन्नुभयो ताप्लेजुङ जिल्ला बाहिरकोलाई हामी छिर्न दिँदैनौँ, तपाईँहरू कसरी आउनुभयो यहाँ?
यहाँनिर सिमानामा राख्ने होइन, ताप्लेजुङ जिल्ला बाहिरको होइन, प्राकृतिक सांस्कृतिक क्षेत्र नि ताप्लेजुङमा भए पनि लुम्बिनी पनि नेपालको हो, मुकुलुङ पाथिभरा पनि नेपालवासी अथवा आस्था राख्ने दार्जिलिङबाट पनि हिजो उहाँदै आउँदै हुनुहुन्छ, सबैले पाउनुहुन्छ, धर्मावलम्बीहरूले, प्रकृति प्रेमीहरूले होइन।
हो, तर पाउँदैन भनेर भन्नुभयो स्थानीय सरकार प्रमुखले।
त्यो उहाँहरूको गलत नियत घटिया सोचै खराब भएको होइन। त्यो मतियारहरूको अब त्यो दुई चारजनासँगको हाम्रो त्यो त्यस्तो कुरा होइन। अब हामी भनेको शान्तिपूर्ण, यो सार्वजनिक हो, यो उहाँहरूको घर पनि होइन, उहाँको नम्बरी जग्गा पनि होइन, उहाँको व्यक्तिगत पनि हुँदैन।
भनेपछि उहाँहरू सुन्नुहोस् न, होइन, उहाँहरू त्यसो भने पैसा तपाईँ उहाँहरूले यसरी उफ्रे हो, बुरुक बुरुक यसरी यसरी उफ्रे हो।
एकदम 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 यसले उचालेको हो, यसो र यसोले बिगारे हो, सक्यो।
तपाईँहरू त्यसो भने त्यही खोज्नु भएको त तपाईँहरूले?
हामी त शान्तिपूर्ण, हामी त कस्तो छौँ भने घरको सर्पेमा होइन, हामीले खोजेको होइन।
होइन, त्यही खोज्नु भएको त यो उफ्रिँदा तपाईँहरूले के त?
हामी के छौँ भने पैसा संसाधन भनेको एउटा माध्यम मात्र हो। हामी यथार्थ धरातलमा रहेर नेपालको पहिचान संस्कृतिको हाम्रो पाथिभरा मुकुलुङलाई जसरी पनि ऐतिहासिक यो पृथक ठाउँ हो नेपालभरिकोमा, एकदम शक्तिको पीठ होइन। यहाँ भएका आशाहरू इच्छाहरू मागेर सन्तान नहुनेले यहाँ आयो भने भाकल गरेर सन्तान प्राप्ति हुने, जागिर नहुनेले जागिर हुने, स्वास्थ्य नभएकोले स्वास्थ्य प्राप्त गर्ने, विशेष यो भनेको नेपालकै भन्नुपर्छ, पूर्व अथवा नेपालकै पूर्वमा पर्ने शक्तिको अत्यन्तै धेरै पीठ हो। अनि यहाँ नेपाल सरकारले अथवा यहाँनिर भएको छ, एकदम भएको छ।
होइन, तपाईँको इच्छा कामनाहरू पुरा भएको छ यहाँ आएर? होइन, भएको छ। के के पुरा भयो त ल भन्नुहोस् त।
मेरा इच्छाहरू मेरा परिवारका भएको छ। मेरो परिवारमा सुख शान्ति, भाइहरूले जागिर खानु भनेको थियो, खाएको छौँ, रोगी भएको छैनौँ, बिरामी भएको छैनौँ। पटक पटक यहाँ आइरहँदाखेरि जस घर परिवार बाल बच्चाहरू अपाङ्ग अन्त कोही पनि छैन। एकदम अत्यन्तै धार्मिक क्षेत्र हो नि त यो त, सांस्कृतिक क्षेत्र हो नि त।
होइन, तपाईँको कामना कसरी पुरा भयो मनोकामना?
कामना त शक्ति दिएपछि माग गरेपछि पाइन्छ भन्ने अब आस्था विश्वास पनि छ र माताको धेरै शक्ति छ यहाँनिर।
भनेपछि यहाँ यो शान्तिको क्षेत्रमा, धार्मिक क्षेत्रमा
एकदम एकदम यो युद्ध सङ्घार जस्तो बनेको छ, यो नहोस्, हामी शान्तिपूर्ण रूपमा।
भनेपछि अनिष्टको सङ्केत हो यो, अनिष्ट हुन्छ अब।
अनिष्ट हुन्छ, भइसकेको पनि छ, सङ्केत देखाएको पनि छ, तपाईँहरूले बुझिसक्नु भएको छ
होइन, यत्रा ठुलो बाटोमा हजारौँ मान्छेहरू भक्तजनहरू हिँड्ने, लाखौँ भक्तजन हिँड्नेमा अब कमिला कुद्दैन भन्छ नि यहाँनिर।
होइन। त्यो त यस्तो हो, केबल कार कमिला कुद्नु र नकुद्नु त भोलिको हो होइन, टिक्दै टिक्दैन, त्यो त
होइन, केबल कार उताबाट बनेपछि यहाँ कमिला कुद्दैन भन्छ नि।
होइन, स्थानीय जातिले बोल्नु भएको छैन, स्थानीयवासीले।
होला, कमिला होइन, साँच्चै भने धार्मिक होइन, धार्मिक व्यक्तित्व भएको आस्था गर्ने मान्छेले नि कहिले पनि रमाइलो जस्तो होइन एउटा साधन प्रयोग गरेर जाँदैन। भारतका पनि मुख्य मुख्य मन्दिरहरू होइन, केदारनाथ 10 घन्टा लाग्छ, सिख धर्मको कति घन्टा लाग्छ, अर्को अरू देशमा 35 दिन पनि हिँडेर जाने ठाउँ छ, हाम्रोमा मात्र 2-2.5 घन्टा लाग्छ। त्यो पनि प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक ठाउँलाई संरक्षित गरौँ, युद्ध सङ्घार नबनाऊ, दोहोरो भिडन्त नगरौँ, गोली नचलियोस् होइन। पटक पटक हामी आह्वान गर्दैछौँ, शान्तिपूर्ण रूपले आह्वान गरिरहेछौँ।
होइन, तर यहाँ त शान्तिपूर्ण रूपमा आह्वान गर्दा पनि, यहाँ चाहिँ विरोध गर्दा पनि तपाईँहरूलाई दबाब प्रभाव छ अरे नि त तपाईँलाई, हो
हामीले होइन पेलेकै छ, पेलेकै छ, एकदम एकदम कर्फ्यू घेराभित्र राखेर दबाब प्रहार गरेर बोल्नु नपाइने, हिँड्नु नपाइने त्यस्तै छ।
होइन? यो नबोल नबोल है नबोल भन्छ नि त, यसो हात यसो गरेर हो।
भन्छन् अरे अरूलाई चाहिँ बोल भनेर पनि दिन्छन् अरे, तर हामीसँग मलाई पनि आएको थियो झापामा 20 लाखसम्म चाहिँ तपाईँ केबल कारको पक्षमा बोल्नु भनेर भनेको थियो।
हो 20 लाख। ओहो, होइन, कसले भन्यो तपाईँलाई?
20 लाखसम्ममा चाहिँ मलाई त्यहाँ झापामा भन्नुभएको छ। अब म त्यहाँ आन्तरिक रूपमा त्यहाँ कुरो बुझेँ, त्यसले गर्दाखेरि मैले यहाँ चलेँ।
होइन, नाम भन्न मिल्छ उहाँको?
अब मिल्दैन त्यो चाहिँ, तपाईँले उहाँ गएर बोल्नुभयो भने 20 लाख चाहिँ दिन्छु भनेको थियो। म झापा बन्न आउँदा अगाडि केबल कार बन्नुपर्छ बोल्नु भनेर भनेको थियो।
के बोल्न लाउनु भएको थियो उहाँले?
तर अब मैले चाहिँ अब पहिला चाहिँ अलिकछिन केबल कारको विषयमा तर्क भयो
होइन, त्यो त प्रमाणै पुगेन नि, तपाईँले चाहिँ यसो मिथ्या आरोप मात्रै लाउनु भयो नि।
होइन, मिथ्या भन्दा पनि यस्तो हुँदो रहेछ क्या, मैले अब व्यक्तिगतमै बेहोरेँ, त्यो भएर यहाँ रहेछ।
भनेपछि भन्यो भने तपाईँलाई फेरि अहिले लगेर थुन्छन् भनेर डराउनु भयो तपाईँ?
अनि उहाँहरू यस्तो त्यस्तो होइन, म त पहिल्यैदेखि पहिचानवादी हुँ, पहिले संस्कृतिवादी हुँ होइन, म अब एउटा धार्मिक हिसाबले हिन्दूवादी हुँ होइन।
अनि त्यसो भने अन्तिममा सारा नेपाली जनताहरूलाई के भन्छ?
यथार्थ
चासो र गुनासो।
एकदम सारा नेपाली जनतालाई भन्छौँ, यो हाम्रो संस्कृति, ऐतिहासिक पहिचान होइन, हरेक कुरा धार्मिक हिसाबले हरेक कुराले यो चाहिँ पवित्र एउटा क्षेत्र हो। यसमा चाहिँ कुनै पनि पक्षले यस्तो द्वन्द्व गरेर, झगडा गराएर, गोली हानाहान गरेर यसमा केबल कार राख्न नपरोस्, यो खारिज बेलैमा होस्, यो शर्तमर्त
तर तपाईँलाई आरोप छ तपाईँले धार्मिक सहिष्णुता सद्भाव भड्काउनु भयो भन्ने आरोप छ है तपाईँहरूलाई।
होइन। यो चाहिँ कागले कान लग्यो भनेर त्यो कुरामा तपाईँहरू विचार नजानुहोस्। जसले भड्काइरहेछ, हिजो त केबल कार नबनिन्जेल त यहाँ हाम्रो धार्मिक सहिष्णुता थियो नि त, हामी पाथी भएर भनिरहेको थियौँ, हाम्रो देशै बहु धार्मिक बहुसांस्कृतिक मुलुक हो। त्यसले कसैले मुकुलुङ भन्नुभएको थियो होला, अरूले अर्कै भाषामा भन्नुहुन्छ होला, हामीमा त विवाद थिएन नि त। अहिले जहाँ यहाँ प्राकृतिक सांस्कृतिक क्षेत्र जब केबल कार ल्याउने न्युमा विवाद भयो नि त, त्यसो भाँडियो नि त, त्यतिखेर पो यहाँ छ त। हामी बिचमा त सारा नेपालीमा अहिलेसम्म त कहिलेदेखि 1831 अगाडिदेखि नि मुकुलुङ भन्नुभएको छ, पछि पाथिभरा बन्दै गयो, तर हामी बिचमा विवाद छैन जनता बिचमा, तर छैन।
तपाईँहरू छैन, पक्का हो?
धार्मिक सहिष्णुता हाम्रो देशै त्यस्तो खालको छ, हाम्रो प्रविधि नै त्यस्तै, बसोबासै त्यस्तो छ।
तर तपाईँहरू यहाँ आएर उफ्रिँदै बुरुक बुरुक सुन्नुहोस्, तपाईँहरू बुरुक बुरुक उफ्रिँदै गर्दाखेरि सरकारले गोली ठोकेर भयो भने केबल कार बनाउँछ भन्नुभएको छ।
हो, केबल कारले सबैभन्दा ठुलो प्रोपगन्डा उताको एकदम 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 सरकारले त्यो भनेको छ।
तपाईँहरू गोली खान पनि तयार
गोली खान तयार होइन, खाइसकेका छौँ र खानु परेर शहीद हुनु परे हामी मुकुलुङ माङको साथमा शहीद हुने बाचा गरेर पनि आएको छौँ। हामी सितिमितिले दुई चारवटा गोली पड्काउँदैमा दुई चार वर्ष एपिएफ राख्दैमा नछुटिने हाम्रो अभियन्ताको रूपमा हामी आबद्ध भएका छौँ। 6 वर्ष अगाडिदेखि हामीले यसको निरन्तर राज्यसँग लड्नु परेको दुःख लाग्छ।
होइन? तपाईँहरूको नेतृत्वले भोलि तपाईँको नेतृत्वले खुट्टा कमायो भने
एउटा व्यक्तिले, एउटा दलाल पुँजीवादीले खुट्टा कमाउँछ कसरी? सारा नेपाली हामी छौँ नि, एउटाले कमाउँदा हामी छँदैछौँ नि।
होइन, नेतृत्वलाई पनि घिसार्नुहुन्छ तपाईँहरू?
हाम्रो पुस्तामा सकिएन भने अर्को नेक्स्ट पुस्तामा जान्छ।
होइन, तपाईँहरूको नेतृत्वलाई पनि घिसार्नुहुन्छ भोलि खुट्टा कमायो भने?
है, घिसार्नु होइन, हामी त यो दलाल सरकारको नेतृत्व, हाम्रो सरकारले पनि के अरे हाम्रो प्रतिनिधिले पनि गरौँ भने तिनीहरूको पनि उपाय छैन।
होइन, तर कालो मसो दल्यो भन्दैमा चाहिँ रोकिन्छ भन्ने छ त, तपाईँले किन उरो गर्नुभयो?
तेरका कालो मसो दल्ने त्यो त अब जसले जस्तो प्रकृतिको काम गर्छ त्यसले त्यस्तै सम्मान पाउँछ। अब नेता पुँजी होइन, सम्मान हामी जुत्ताको पनि सम्मान गर्छौँ, जुत्ता चप्पलको पनि माला लाएर सम्मान गर्छौँ, किनभने राम्रो काम गर्नेलाई फुलको सुगन्धको सम्मान गर्छौँ।
ए, सम्मान पो गर्नुभयो तपाईँहरूले?
यस्तै दलाल पुँजीवादी जनताका छातीमा गोली हानेर कुटपिट गरेर गर्यो भने हामी जुत्ताको पनि माला लाएर सम्मान गर्छौँ।
होइन, तपाईँ सम्मान गर्दै गर्दा तपाईँलाई फेरि पक्रेर घोक्रे फ्याँक्लाएर थुनिरहेछ त, धरानमा थुनिसके तपाईँहरूको मान्छेहरू
एकदम ए पक्रेर राखेको र नराखेको कुरै छैन। होइन, थुन्दा हामी मार्दा मर्ने पनि हो, त्यस्तो थुनिन्छौँ कुटिन्छौँ हेप्छ टेर्नेवाला होइन।
कतिजनालाई थुन्दो रहेछ हेरौँ।
ए हेरौँ 3 करोडमा कतिलाई थुन्दो रहेछ, अझै विदेशी कतिलाई थुन्दो रहेछ, सरकारले थुन्ने बनाउनु पर्यो नि, सबैभन्दा पहिला उहाँहरू थुनिनुपर्छ।
होइन, तपाईँको नेतृत्व बोल्या छैन, चुइक्क बोल्या छैन बरु तपाईँको नेतृत्व।
नेतृत्व चुइक्क बोल्ने होइन, हामी त्यो अरू नेतृत्व जस्तो भन्या भने गर्दैछौँ होइन, हामी शान्तिपूर्ण रूपमा आफ्नो कार्यक्रमलाई आफ्नो अगाडि बढाइरहेछौँ। हाम्रो नेतृत्व के, सबै नेतृत्व हाम्रो छ, सबै नेतृत्व हो, आम नेपाली जनता नेतृत्व हो, दाजुभाइ दिदीबहिनी बुवा आमा सबै नेतृत्व हो।
भनेपछि होइन, तपाईँ बुरुक बुरुक उफ्रिनु भएको छ, मुकुलुङ माङले तपाईँलाई शक्ति दिएर बोल्नु भयो तपाईँ?
बुरुक होइन, यति मात्रै होइन, यो मेरो आवेश यति मात्रै होइन, तमाम मेरा त्यहाँ मुगलुङका यहाँ योद्धाहरू नि, अब भन्नु पर्दाखेरि ठाउँ ठाउँमा तपाईँहरूको यो के भन्छ यो क्यामेरा स्यामेरा पनि दिनु जतिकै रिस उठ्छ, फुटाइदिनु जस्तो। तर सञ्चार माध्यम यता तपाईँहरू किन भन्नु न, किन यहाँ कुखुरा छ?
किन लगाउनुहोस् तपाईँले?
सञ्चार माध्यमलाई पनि मेरो घोर आपत्ति र निन्दा छ। यस्तो ठाउँमा, पवित्र ठाउँमा हिजो गोली पड्किरहँदा राज्यको चौथो अङ्ग बोल्नु सकेन। यहाँ कुखुरा चल्ला मरेको आवाज केन्द्रबाट समाचार बनिन्छ, तर पनि मिडियाले पनि त्यो काम गरेन। तर अब हेरौँ तपाईँहरूले पनि कतिसम्म गर्नुहुँदो रहेछ हिजो भन्ने कुरा हामीलाई अब दुःख लाग्छ।
होइन, हामी त सरकारको जहिले पनि विपक्षमा, पीडितको पक्षमा हुन्छौँ हामी।
होइन, हिजो आउनु भएको थियो। म पत्रकारज्यूहरूलाई पनि भन्छु, तपाईँहरू खुद पत्रकारको रूपमा आउनुहोस्।
हो हो।
के भन्छ, नेताको पत्रकार, पार्टीको पत्रकार, दलालको पत्रकार, पुँजीवादको पत्रकार हामी मान्दैनौँ। हामी बरु स्वच्छ आफ्नो मानव अधिकार यताउतिलाई मान्ने कुरा गरेको छौँ र पत्रकारप्रति पनि हामीसँग भरोसा छैन, किनभने हिजो पटक पटक धोका दिएको छ नि त हामीलाई।
होइन, ओली सरकारलाई के छ तपाईँको सन्देश?
एकदम एकदम सरकारलाई यो पवित्र, यो धार्मिक, यो सांस्कृतिक मुन्दुम क्षेत्रमा द्वन्द्ववार जस्तो नगरिकन हिजो जस्तो थियो आज भोलि पनि शान्तिपूर्णै होस्। यो सङ्घीय गणतन्त्रको महसुस सारा नेपाली जनताले गर्न पाऊँ।
चन्द्र ढकाललाई के छ तपाईँको सन्देश?
आफ्नो दलाल चन्द्र
ठ्याक्कै छातीमा हात राखेर भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् तपाईँले।
ढकाललाई अरू नेपालका विभिन्न हिमाल र डाँडा काँडाहरू छन्, सरकारलाई ट्याक्स तिरेर त्यहाँ बनाओस्। यो हाम्रो धार्मिक सार्वजनिक क्षेत्रमा उहाँको केबल कार तुरुन्त फिर्ता गरेर लैजाओस्।
होइन, अब दाजुभाइले त्यसरी चाहिँ नि रोजीरोटी चलाइरहेछन् डोको बोकेर, उहाँहरूको के हुन्छ भविष्य ल भन्नुहोस् त? तपाईँहरूको लडाइँ यसैको लागि हो?
डोको बोक्नु मात्रै रोजीरोटीको कुरा छैन, डोको बोक्नुमा यहाँ ठुलो कुरो भएन। सारा नेपाली जनतालाई विदेशियाउने होइन, त्यो डोको बोक्नु मात्रै होइन, हाम्रो अथा पृथक सांस्कृतिक, धार्मिक, प्राकृतिक मुकुलुङमा पाथिभरामा अतिक्रमण भएको छ नि त, त्यो पनि छ। यहाँ सेवाग्राहीहरू पनि छन्, 300 घर, 300-400 घरहरू विस्थापित भइरहेको अवस्था छ। उहाँहरू के आफ्नै देशमा बसेर आफ्नै माटोबाट सुकुम्बासी बन्नुपर्ने एउटा पुँजीपतिको लागि?
भनेपछि खबरदार तपाईँको।
खबरदार, एकजना मात्र यहाँबाट, एकजना मात्र यहाँबाट चन्द्र ढकाल दलाल पुँजीपतिले र नेपाल सरकारले, अब हिजो पनि सरकारसँग त भरोसा छैन, सारा नेपाली जनतालाई भुटानी शरणार्थी बनाएको पनि छ, विभिन्न काण्ड पनि मचाएको छ। आज पनि त्यही हाम्रो ताप्लेजुङ यो आफ्नो होइन पूर्वको यस्तो पवित्र क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति पीडित पछाडिएको वर्ग महिला यसरी हेप्नु पेल्नु पाइन्छ यो सङ्घीय गणतन्त्रमा? यो निरङ्कुश तानाशाह हिजो राणाकालमा पनि 5जना पञ्चहरूले निर्णय गरिसकेपछि मात्रै दण्ड सजाय दिन्थ्यो।
होइन, तपाईँ आवेशमा उफ्रिँदै हुन्छ, अहिले त भकानिनु थाल्नुभयो तपाईँ।
भक्कानिनु होइन, मलाई हरेक किसिमबाट दुःख लाग्छ। भक्कानु मात्रै होइन, हामी रात दिन रुएको छौँ हाम्रो छातीमा गोली पड्किँदा, यहाँको सुकुम्बासी भइरहँदा हामीलाई दुःख लाग्दैन? हामी थोडी त पैसामा पुँजीवादीको दायाँ बायाँ भएर गरेको छैनौँ नि।
होइन, किन तपाईँले यति धेरै चाहिँ माया मुकुन्दको, किन चित्त दुख्यो?
मलाई मात्रै होइन, सारा ताप्लेजुङवासी यहाँ सारा नेपालीले दुखेको छ।
तपाईँ त रुन थाल्नुभयो जस्तो छ।
होइन, रुनु त स्वाभाविक हो, रुनु स्वाभाविक हो, चित्त दुख्छ होइन, मातामाथि प्रहार गरेको छ, प्राकृतिक विनाश गरेको छ, नेपालको अस्तित्व मेटेको छ नि त। त्यो भएपछि
होइन, ताप्लेजुङ जासीले त केबल कार बनाउनु पर्छ भनेर बजारमा।
दुई चारजनाले भने होला, दुई चारजनाले उचालेका छन्, उचालेको भरमा पार्टीका कार्यकर्तालाई पार्टीले यसो यसो पार्टीको अब नर्म्स हुन्छ भन्छन्।
होइन, कसरी उचाले त? यसरी उचाले कसरी? होइन, कसरी उचाले?
अनि यो दुई दलीय दलाल गठबन्धन पार्टीहरूले, म भन्छु हामी त पहिचानवादी हो नि त, नेतृत्व दुई दलीयले बहुमतको आधारमा अभिमत पारेर घमण्ड गरेर जनताको मत लगेर जनताकै छातीमा गोली हानेर कुटपिट गरेर यहाँको प्राकृतिक विनाश, संस्कृति विनाश गर्न मिल्दैन र पाइँदैन।
यसरी उचाले हो? होइन, कसरी यसरी उचाले कसरी?
अब हाम्रो पालो आयो पहिचानवादीको भने उहाँहरूको एक एक कर्तुकहरूलाई निकालेर यहाँहरूलाई खोरमा राख्ने कि यहाँहरू कुन तहले हिँड्नुहुन्छ, अब हामी पनि विचार गर्दै जाँदैछौँ।
होइन, तपाईँको धम्की चेतावनी के हो त यो?
जन्ती चेतावनी विनम्र अनुरोध, अब हामी मात्रै जहिले सहिरहेको छौँ, हाम्रो अलिकति स्वर कडा भयो होला, तर सरकारले त छातीमा बन्दुक तेर्स्याउँदा उहाँहरूको चाहिँ के हो यो?
दसौँला जोडेर अनुरोध। हस् हस्, धन्यवाद धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।